खानको लागि रोकेको छ अहिले यहाँ। गाइज, हामी यहाँमा नास्ता खान रोकेको छ। साथीहरू नमस्कार, झोरले सबैजनालाई स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज मैले फर्स्ट टाइम नेपालमा आफ्नो देशमा मातृभूमिमा भोट हालेर आएँ, किनभने म यत्रो सालसम्म इन्डियामा बसेको थिएँ, लाउरे जीवन बिताइरहेको थिएँ धेरै जसो मैले। त्यसपछि लाउरे जीवनबाट रिटायर भएर पनि प्राइभेट नोकरीहरू गरेँ मैले। त्यसपछि अहिले यहाँ आएर अहिले मौका पाएँ, किनभने पहिला मैले यस्तो भोट हाल्ने मौका पाएको थिइनँ आफ्नो मातृभूमिमा, आफ्नो देशमा। र पहिला म भोट हुने बेलामा, चुनाव हुने बेलामा छुट्टी पाउँदिनँ थिएँ मैले। त्यस्तै हो लाउरे जीवन, चाडबाडमा पनि छुट्टी नपाउने। अहिले चाहिँ रिटायर भएर एकदमै मौका पाएँ र भोट हालेर पनि आएँ म। र म उसरी खास पेन्सन क्याम्पमा आएको लागि आएको थिएँ, दिल्लीमा थिएँ म, दिल्ली गएको थिएँ र म एक्लै आएँ यहाँ, खास गरी आफ्नो लाइफ सर्टिफिकेट दिनको लागि। त्यसपछि भोट चुनाव पनि नजिक आएको हुनाले यहाँ बसेर चुनाव हालेँ आज। र म फेरि दिल्ली जाँदैछु वापस। फेरि परिवार, आफ्नो बुहारी नातिनी जन्मेको छन् र आफ्नो बुढिया छोराहरू लिएर यहाँ आउनेछु। त्यसको लागि यहाँ मेरो पछाडि सामानहरू राखेको छ, तयारी गर्दैछु। खासै केही सामान छैन धेरै जसो। यहाँ देखाउन गइरहेको छु तपाईँहरूलाई यो चाउचाउहरू, यो जेठी बुहारी बहिनीले दिनुभएको, अरविन्द भदैले मगाएर। त्यसपछि यो दुईवटा मैले किनेको छु वाइवाई। यो चाहिँ इन्डियामा फेमस छ, यो चाहिन्छ उहाँ पाउँदैन। हुन त उहाँ गुडगाउँमा यसको फ्याक्ट्री पनि छ वाइवाईको, तर उहाँको अलि अर्कै हुन्छ, यहाँ नेपालकै मनपर्छ। त्यसपछि यो के हालिदिनु भएको छ, यो निवानको लागि भुटेको चिउरा। त्यसपछि यो धुले छोप हालिदिनु भएको छ यहाँ, यो धुले छोप बनाएर निवानको लागि चिउरा, भुटेको चिउरा। त्यसपछि यो अरुण र सुस्मिता अनि नाति निवानको एलिना नानीले ल्याइदिएको आफ्नो हङकङबाट गिफ्टहरू हो यो, टी सर्ट कपडाहरू के के छ यसमा। त्यसपछि यो बेल्ट पनि हो, नयाँ जन्मेको हाम्रो प्रान्सी नातिनीको लागि बोक्नको लागि बेल्ट पनि हङकङबाट ल्याइदिएको एलिना नानीले, त्यो पनि लग्दैछु दिल्ली। र यता चाहिँ एउटा घन्टी लिएको छु मन्दिरको लागि, यो पित्तलको घन्टी, उहाँ दिल्लीमा अलि नपाएर राम्रो। त्यसपछि यो नैना बहिनीले आफ्नो नातिनीको लागि लिट्टो खाने रे के को के को मिक्स गरेर बनाएको, यहाँ सोनु भान्जालाई दिने हो मैले। त्यसपछि यो के हो, यो रातो, यो पनि दिल्ली लग्ने आइटमै हो। ए यो अरविन्द भदैको सर्ट्स कमिज नयाँ किनिदिएको अरविन्द भदैको लागि। र यो मर्चा पनि हङकङबाट ल्याएको हो, चाइनिज, एकदम मिठो जाँड बन्छ यसले। यो देख्दा कपुर जस्तो छ, कपुर जस्तो। यो पनि दिल्ली लाँदैछु, दुईटा छ। त्यसपछि यहाँको यो कान्छा छोराले मन पराउने हुनाले यो पफ र यो समोसा भन्छन्, त्यो ल्याइदिरहेको छु नाति निवानलाई। यो डार्क फ्यान्टेसी चक्लेट जस्तो, यो चाहिँ समोसा र यो पफ भन्ने, यो पफ यस्तो खालको यो लिइरहेको छु। खास गरी हाम्रो कान्छा छोरा अनुपले मन पराउँछ। यो बटर चाहिँ यहीँको लागि हो। यो टोटल यो चिजहरू म लाँदैछु। अब मैले सामान प्याक गर्दैछु दिल्ली जानको लागि। म अघि नै भनिसकेँ, पेन्सन क्याम्पको लागि आएको थिएँ, लाइफ सर्टिफिकेट जानुको लागि, र साथै नजिकै भोट चुनाव आएको हुनाले चुनावको लागि पनि बसेँ, भोट हालेँ आज। र अब जानु छ। र आउँदाखेरि जाडो थियो त्यतिखेर, जाडो अब गर्मी आउनु लागेको थियो। र गर्मी जाडोमा लाउने कपडाहरू दिल्लीबाट पुरै लिएर आएँ मैले। यसमा त्यो दुईवटा चाहिएको थियो। अनि पर्दा तन्नाहरू पनि पठाएको थिएँ कान्छी बुहारीले। र त्यस्तै अरू चिजहरू पनि नातिनीको, जो अहिले जन्मेको नातिनीको लागि काम लाग्ने चिजहरू लिएर आएको थिएँ। अब जाँदाखेरि चाहिँ खाली भयो यो। यत्रो वाइवाईहरू यो खोलेर लैजाने गर्थ्यौँ हामीले पहिला पहिला, यसलाई खोलेर प्याकेट मात्रै हालेर यो कार्टुन लग्ने थिएन, तर अब केही न केही त भर्नु पऱ्यो भनेर कार्टुन यसरी लगिरहेको छु। भन्सारमा समस्या आउनु पनि सक्छ इन्डियाको तर्फबाट, र यति महँगो आइटम होइन, हामी स्मगलर त होइन। यो वाइवाई 550 रुपियाँ नेपाली पर्दछ। अब भन्सार तिराउँछ भने तिरोस्, तिरो त जाम्ला। र यो चिजहरू प्याक गर्दैछु मैले। अब गर्मी आउँदैछ, लुगाहरू पनि अब के लग्नु लैजानु, 2-4 दिनपछि फेरि फर्किनु छ। त्यस कारणले यति नै सामान मैले प्याक गर्दैछु। सर्वप्रथम यो चिउरा हाल्ने मैले, चिउरा यसरी यहाँ पनि एक कार्टुन छ यो। त्यसपछि यो नैना बहिनीको नातिनीको सामान यसरी हालिदिएँ। र यो अरुण र सुस्मिता अनि निवान नातिको एलिना नानीले ल्याइदिएको हो यो। अनि यो बेल्ट हाम्रो नयाँ नातिनी प्रिसालाई बोकेर ल्याउने बेल्ट। यो धुले छोप जेठी बुहारी बहिनीले पिसेको भाङ्गो र तिलहरू हालेर के के हालेको छन्। त्यसपछि यो सर्ट्स कमिज यसमा यो पनि हालिदिइरहेको छु, अरविन्द भदैको लागि किनिदिएको उहाँ। त्यसपछि यही हो अब चक्लेट चोकोबार नातिको लागि, समोसा, यो घन्टी, मन्दिरको घन्टी बजेको छैन अहिले, प्याक छ। अनि यो मर्चा, हङकङको जाँड बनाउने मर्चा चाहिँ दिल्ली लग्दैछु। यति नै हो गाइस। यो प्याक भइगयो। अब एक दुई जोड कपडा हाल्नु पर्ला। किन नअट्केको? ल भोलि एक दुई जोड लुगा यसमा हाल्नु पर्ला। अहिले हल्का फुल्का नै थियो, आउँदाखेरि भारी थियो एकदम। साथीहरू अब किन झमेलामा फस्नु भनेर फेरि विचार आयो, खोलेर लैजान्छु। कार्टुन के गर्नु छ र उहाँ लगेर, यस कारण यसलाई खोलेर चिरेर यसमा हाल्छु। धेरै किन झमेलामा कुराकानी तिनीहरूको अगाडि दाँत किच्याइराख्ने, त्यस कारणले खोलेर लग्यो भने खाइसुकै खोलेर लगेपछि कुरै खतम। अब बेच्नको लागि लगेको त भन्नु सक्दैन, यसरी खनाइदिन्छु। एउटा अझै रहेछ। ल सब खोलेर लैजान्छु यसरी। ल कुरै खतम। त्यसपछि वाइवाई सबै एकै ठाउँमा हालिदिन्छु। ए वाइवाई च्यात्यो के हो प्याकेट। ल 3 प्याकेट चाउचाउ यसमै हालिदिएँ साथीहरू एउटैमा। ल सुटकेस पनि भरियो, टन्नै भरियो। ल अब एउटा रारा चाहिँ त्यहीँ हालिदिनु पर्ला। ल सुटकेस भरियो एकदम हलुङ्गो पनि।
यसलाई चाहिँ यस्तै काटोरीसँग लैजानु पर्ला। एउटालाई त के भन्ला र। ल मोर्चा। ल साथीहरू, अब पुरै खतम, भन्सारमा किचकिच गर्नु परेन। खोलेर लग्दै साथीहरू यसरी सजिलो। साथीहरू, अब म हिँड्न लागेको, घरबाट तयार गरेर रेडी भएँ। 3 बजे बसको टाइम छ, चौराबाट जानु छ। र पछाडि मेरो लगेज देखिरहेको छ होला तपाईँहरूलाई, अहिले यहाँ राखेको छु। ट्याक्कै यही हो, दुईवटा लगेज, धेरै भारी छैन। अब बिच बिचमा तपाईँहरूलाई बताउँला, रातिको सफर हो, नाइट बस जस्तो हो। राति त सिनहरू के देखाउने, बाँकी जबसम्म दिउँसो छ तब देखाउँला। बिच बिचमा कहाँ कहाँ रोक्छ त्यो पनि भिडियो देखाउँदै गरौँला। भिडियो अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला साथीहरू। अब हिँडियो दिल्लीतिर, अहिले बसमा जाँदैछौँ। बससम्म यहाँ प्रेमले छोड्न जाँदैछन् बससम्म। बसबाट फेरि दिल्ली, बसै बसमा दिल्ली जाँदैछु। साथीहरू, बुटवलको राजमार्ग चौरामा बस लागिसकेको छ, कृष्णनगर हुँदै जानेछ र डिक्कीमा सामान हालिसकेँ मैले। साथीहरू, बस हिँडिसक्यो। अहिले बसभित्रको दृश्य, हाम्रो बस कृष्णनगर हुँदै दिल्ली जानेछ। पश्चिमको कृष्णनगर भन्सारबाट हुँदै दिल्ली जानेछ हाम्रो बस। यहाँ अहिले कपिलवस्तुमा जङ्गलमा पिसाब गर्न रोकेको छ। यस्तै हो बसको।
आयोगका अनुसार भौगोलिक रूपमा विकट 15वटा दुर्गम जिल्लाहरूमा हेलिकप्टर मार्फत मत टिकट बाँडी भइरहेको छ, जसमध्ये
साथीहरू, अहिले कृष्णनगरमा आइपुगेछौँ हामी। चेकिङ हुँदैछ, 1-1.5 घन्टा अझै लाग्नेछ यहाँ। त्यसपछि अगाडि बढेर खाना खाने ठाउँमा रोक्छ। गाइस, डिक्कीमा सामान हाल्दैछौँ। गाइस, अहिले पेट्रोल भर्दैछ। यहाँ युपीमा कुन ठाउँ हो थाहा छैन। डिजल भर्दैछ, नेपालमा नभरेको रहेछ। डिजल भर्दैछ बसहरू। साथीहरू, यहाँ लखनऊको नजिक कुनै होटलमा रोकेको छ खाना खानको लागि। यति बेला 11 बजे रोकेको छ अहिले रातिको, निकै ढिलो भएको छ। साथीहरू, यही हो खाना यहाँको। चिकन पनि लिएको छौँ। खाना खासै मिठो त थिएन, टेस्टी। रोटी चाहिँ राम्रै लागेको थियो। गाइस, यहाँ रोकेको छ अहिले लखनऊको नजिक खाना खानुको लागि। साथीहरू, खाना खाएपछि यहाँ मैले मिठा पान खाँदैछु। कहिले कहिले मौका लाग्यो भने यहाँ मिठा पान पनि खाने गर्दछु। यस्तो ढाबाहरूमा पायो भने यसले खाना पनि पच्दछ भन्ने लाग्छ, सबैले भन्छन्। जसले नास्ता खानको लागि रोकेको छ अहिले यहाँ। आलु परोठा र चिया खाएँ। यसको नाम छ रुद्र शिवा बाई जगदीश, रुद्र शिवा बाई जगदीश। एकदम राम्रो साफसफाइ छ। यो हाम्रो बस नेपाल दिल्ली। नास्ता खाएँ, अब जाने अब घर। गाइस, साथीहरू, म अहिले नास्ता खानको लागि बसेको छु डाइनिङ हलमा, होटेलमा जहाँ रोकेको छ बस। यही हो डाइनिङ हल, मल जस्तो छ होटेल, राम्रो छ। मैले यो आलु प्याजको परोठा खाएको थिएँ, बटर लगाएको, मिठो थियो अनि चिया पनि मिठो थियो।
लागेको छ मथुरातिर, आगरातिर। नोइडा आइपुग्यो, अब मेट्रो हिँड्दैछ। साथीहरू, दिल्ली आइपुग्यो। अब केही बेरमा सरोजिनी नगर आइपुग्नेछ, जहाँ बस रोकिनेछ, सबै त्यहाँबाट उत्रिनेछन्। जसले घरतिर जाँदैछौँ। अरुण छोरा आएको छ लिनको लागि।
हेलो गाइस,
हामी यहाँ भेट भएको छौँ। अहिले सरोजिनीबाट अगाडि आइसकेको छौँ। दिल्ली आइपुगेँ सकुशल। अब घरतिर जाँदैछौँ। लगभग 1 घन्टा लाग्छ घर पुग्नलाई फेरि, त्यसपछि वहीँ भेटौँ। सामान अनबक्सिङ हुँदैछ। अघि नै आएको 9:30 बजे सरोजिनी नगरमा। त्यसपछि सोनु भान्जाको पार्सल थियो र दिल्ली क्यान्टमा बस्यौँ। त्यहाँ चिया नास्ता पनि खाएर आएको, त्यस कारणले अलिक ढिलो भयो जाममा फसेर। सबैलाई धन्यवाद छ। त्यतिमै बाई बाई।